तिनकुने घटनाका फरार आरोपित मनोज थापा पक्राउ। अदालतमा रविन्द्रको दाबी, तिनकुने घटनामा मेरो संलग्न छैन भन्दै दर्शकबिन यस्तो घोषणा गरे। शिक्षा मन्त्रीमा रघुजी पन्त नियुक्त, शपथ ग्रहण भोलि हुने। बर्खास्तमा परे ऊर्जा राज्य मन्त्री तामाङ, किन परे त यसमा सम्पूर्ण जानकारी। शर्मिला वाइबालाई आक्रमण गरेको आरोपमा दुईजना पक्राउ। निजामती विधेयकमाथिको छलफलमा ओली र प्रचण्ड अनुपस्थिति। अब सिंहदरबारमा बोतल र जारको पनि बन्द गरिन्छ, मन्त्री यादवको घोषणा। प्रधानमन्त्रीसँग युएका उप प्रधानमन्त्रीको भेटवार्ता। दर्शकबिन के के छलफल गरे त यसमा सम्पूर्ण जानकारी। सर्वोच्च अदालतको टिप्पणी, सुनुवाई प्रभावित पार्न पर्दा न्यायाधीशबारे गलत समाचार रहेको भन्दै घोषणा गरे यस्तो। वर्तमान सरकारलाई एक दिन पनि सत्तामा रहने नैतिक अधिकार छैन, माओवादी केन्द्रको यस्तो भनाई। 22 दिनदेखि सडकमा छन् आन्दोलित शिक्षकहरू। दर्शकबिन शिक्षकहरूको दर्शक महानुभावहरू वार्ताहरू कहिले आउँछ त? दर्शक महानुभावहरू शिक्षकहरूको कुरा सरकारले कहिले सुन्छ त? आखिर दर्शक महानुभावहरू शिक्षकलाई सरकारले के गर्न खोजिरहेको छ? यतिका 22 दिन भइसक्यो, अझै पनि दर्शकबिन वार्तामा बोलाएको छैन, कहिले टुङ्गाउँछ त यसमा सम्पूर्ण जानकारी। विद्यालय शिक्षा विधेयक संसदमा प्रस्तुत गर्ने गरी क्यालेन्डर सुरक्षित गर्नेछौँ भन्दै दर्शकबिन सांसदको यस्तो भनाई। नीति तथा कार्यक्रम वैशाख 19 गते ल्याइने। अन्तत एक साताभित्र जुत्ता चप्पल र औषधिमा अनिवार्य एमआरपी नराखे कारवाही गर्ने चेतावनी। दर्शकबिन शिक्षा मन्त्रीको राजीनामा बारे गृहमन्त्रीले जनाए दर्शकबिन यस्तो घोषणा। आन्दोलन स्थगित गर्न कर्मचारी ट्रेड युनियनलाई गगन थापाको आग्रह। प्रधानमन्त्री रिसाएपछि ऊर्जा राज्य मन्त्रीको पद चोइट। भक्तपुरमा बसको ठक्करबाट पार्किङमा राखिएका 10वटा दुई पाङ्ग्रे सवारीमा क्षति। उप प्रधानमन्त्री सिंह र भारतीय सहरी मामिला मन्त्रीबीच भेटवार्ता, के के छलफल गरे त यसमा सम्पूर्ण जानकारी। एकाएक टर्कीमा शक्तिशाली भूकम्प। कृष्ण पहाडीको टिप्पणी, पूर्व राजा ज्ञानेन्द्र शाह नागरिक स्वतन्त्रको शत्रु हुन् भन्दै यस्तो घोषणा गरे। रासपाले बोलायो संसदीय दलको बैठक। दर्शक महानुभावहरू रासपाले 81 संसदीय दलको बैठक बोलाएको छ। रवि लामिछानेको फैसला कस्तो आइरहेको छ दर्शकबिन, अदालतले कस्तो गरिरहेको छ फैसला, यसमा सम्पूर्ण जानकारी। माओवादी र एकीकृत समाजवादी बीच वैचारिक मतभेद बढ्दै। ओलीमा एक प्रकारले हताश मनस्थिति देखिएको छ, अग्नि सापकोटाको भनाई। पुटिनले ट्रम्पलाई उपहारमा पठाएका थिए यो तस्बिर। तिनकुने घटनामा पक्राउ परेका थप 10 जना हाजिरी जबनीमा रिहाई। माओवादीले बोलायो संसदीय दलको बैठक। ओली किन धेरै गाली खान्छन्, यस्तो छ महेश बस्नेतको विश्लेषण। एनआरएनको एकता महाधिवेशन सम्बन्धी मुद्दामा सर्वोच्चद्वारा मिसिल झिकाउने आदेश। भ्रष्टाचारी ठहरिएका अवकाश प्राप्त कर्मचारीले पेन्सन नपाउने। वैशाख 19 गते सरकारको नीति तथा कार्यक्रम पेश हुने तयारी। पर्दै न्यायाधीशले पूर्व राजा भेटेको समाचार विरुद्ध सर्वोच्चमा अवहेलना मुद्दा। दर्शकबिन हेरे यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानल लाइक सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू हाम्रो भिडियो के कस्तो लाग्छ सामग्री त्यो पनि कमेन्ट बक्समा उल्लेख गर्नुहोला भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन तिनकुने घटनाका एक फरार आरोपित पक्राउ परेका छन्। पक्राउ पर्नेमा काभ्रेको धुलीखेल नगरपालिका 3 घर भएका 40 वर्षीय मनोज भनिने मनोज थापा रहेका छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको छ। उनी विरुद्ध राज्य विरुद्धको कसुर, साङ्गठिक अपराध र आपराधिक वा उपद्रवको कसुरमा काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पर्ची समेत जारी भइसकेको छ। भक्तपुरको सागाबाट पक्राउ परेका उनलाई थप अनुसन्धानका लागि जिल्ला प्रहरी परिषद भद्रकाली काठमाडौँमा पठाइएको छ। दुर्गा परसाईको नेतृत्वमा 15 चैतमा तिनकुनेमा राजावादीहरूको प्रदर्शन भएको थियो। प्रदर्शन हिंसात्मक बन्दा प्रहरीको गोली लागेर किर्तिपुरका सबिन महर्जन र प्रदर्शनकारीले घरमा लगाएको आरोपमा जलेर पत्रकार सुरेश रजकको मृत्यु भएको थियो। व्यक्तिको घर जलाइयो, पसल दर्शकबिन तोडफोड भयो, निजी सम्पत्तिमा ठूलो क्षति भयो, सवारी साधन जलाइयो, प्रहरीको बन्दुक लुटिएको थियो भन्दै दर्शक महानुभावहरू आज पनि एकजना तिनकुने घटनामा फरार आरोपित मनोज थापा पक्राउ परेका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन प्रहरीको हिरासतमा रहेका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्राका वरिष्ठ नेता रविन्द्र मिर्चले तिनकुनेको घटनामा आफ्नो संलग्न नरहेको जिकिर गर्दै आएका छन्। अदालतमा म्याच थपका लागि भएको बहसको क्रममा मिर्चले राज्य विरुद्धको कसुर र साङ्गठिक अपराधमा आफ्नो संलग्न नभएको जिकिर गर्दै आएका छन्। बुधबार मिर्चलाई अदालतमा म्याच थपका लागि लगिएको छ। उनको आज म्याच थप गर्ने वा छान्ने भन्ने बारे केही बेरमा आदेश आउँदैछ। यो देशमा ईश्वरको नाममा र जनताको नाममा कसम खानेहरूले धेरै फटाई गरेर त्यो फटाई मेरो दर्शकबिन भावनात्मक कुरा होइन, मिर्चले अदालतमा भनेका छन्। बसको क्रममा भनेका छन्, त्यो तथ्यगत रूपमा प्रमाणित कुरा हो। आज म 82 वर्षको मेरी गम्भीर बिरामी आमाको नाममा कसम खाएर भन्छु, राज्य विरुद्धको कसुर र साङ्गठिक अपराधमा मेरो रतिभर संलग्न छैन भन्दै उनले बताएका छन्। तिनकुनेको घटनामा संलग्न रहेको आरोपमा प्रहरीले मिर्चलाई पक्राउ गरेको थियो। उनलाई जिल्ला प्रहरी परिषद काठमाडौँको हिरासतमा राखिएको छ। दर्शक महानुभावहरू, उनले यस्तो घोषणा गरेका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीमा रघुजी पन्तलाई बनाउने तयारी गरेका छन्। शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिएपछि प्रधानमन्त्री ओलीले पन्तलाई शिक्षा मन्त्री बनाउने तयारी गरेका छन्। सम्भवतः पन्तले भोलि बिहिबारसम्म शपथ ग्रहण गर्ने प्रधानमन्त्रीका प्रेस विज्ञ रामशरण बजगाईले जानकारी दिँदै आएका छन्। स्वास्थ्यको कारण देखाउँदै भट्टराईले गत सोमबार शिक्षा मन्त्रीबाट राजीनामा दिएका थिए। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन ऊर्जा राज्य मन्त्री पूर्णबहादुर तामाङ कान्छाराम दर्शकबिन बर्खास्त भएका छन्। उनलाई प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार पदबाट बर्खास्त गरेका छन्। स्रोतका अनुसार गृहमन्त्री रमेश लेखकले तामाङलाई बर्खास्तमा परेको टेलिफोन मार्फत जानकारी गराएका छन्। मन्त्री परिषदकै निर्णय विरुद्धमा पटक पटक अभिव्यक्ति दिएका तामाङलाई प्रधानमन्त्री ओलीले बर्खास्त गरेका छन्। यसअघि सरकारले बर्खास्त गरेका नेपाल विद्युत प्राधिकरणका तत्कालीन प्रबन्ध निर्देशक कुलमान घिसिङको पक्षमा उनले सार्वजनिक अभिव्यक्ति गर्दै आएका हुन्। घिसिङसँग मिलेर आफूले डेडिकेटेड ट्रङ्क लाइन विवादमा रहेको उद्योगहरूको लाइन काट्दै हिँड्ने उनले बताएका थिए। राज्यमन्त्री तामाङ र घिसिङ दुवै रामेछाप जिल्लाका हुन्। त्यति मात्र होइन, सिँचाइ विभागको कार्यक्रममा आफूसँग मञ्चमा नबसेको भन्दै उनले मन्त्रालयका सचिव सुरेश आचार्यलाई स्पष्टीकरण सोधेका हुन्। जबकि सचिवलाई स्पष्टीकरण सोध्ने अधिकार राज्यमन्त्रीलाई हुँदैन। मुख्य सचिवले मात्रै सचिवलाई स्पष्टीकरण सोध्न सक्ने व्यवस्था कानुनमा रहेको भन्दै केपी शर्मा ओलीले बर्खास्त गरेका हुन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन निजामती बारे यस्तो खबर आइरहेको छ। दर्शक महानुभावहरू, विधेयकमाथिको छलफलमा प्रधानमन्त्री केपी शर्मा ओली र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अनुपस्थिति भएका छन्। दुवैलाई बुधबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले आम नियन्त्रण गरेको थियो। दर्शकबिन ओलीले रक्षा मन्त्री मानव वीर राईलाई पठाएको थियो। यसअघि समिति सभापति रामहरि खतिवड़ाले 5 वैशाखको बैठकमा आज विधेयक पास गर्ने तयारी भएको बताएका हुन्। विधेयक पास गर्ने तयारीसहित समितिले प्रधानमन्त्री ओली र प्रमुख विपक्षी दल माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई बोलाएको थियो। प्रचण्ड राज्य व्यवस्था समितिका सदस्य समेत रहेका हुन्। दुवै अनुपस्थिति भएपछि मंगलबार नै विधेयक पास गर्ने तयारीबाट समिति पछि हटेको छ। आज विधेयकको प्रतिवेदनमाथि छलफल गरौँ, अर्को एक बैठक बसेर विधेयक अघि समितिबाट पास गरौँला, समिति सभापति खतिवड़ाले समितिकै बैठकको सुरुमै भनेका हुन्। समितिमा सांसदहरूले रायको राख्ने क्रममा काङ्ग्रेसका महामन्त्री गगन थापाले पनि विधेयक बुधबार नै पारित गर्ने तयारी भएको स्मरण गर्दै आएका छन्। निजामती विधेयक अगाडि बढेको छ। आज यो पास गर्ने तयारी पनि थियो, तर एकपटक प्रतिवेदन पढौ भन्ने आएको छ। यो प्रक्रिया पनि ठिक छ, महामन्त्री थापाले बताउँदै आएका छन्। बुधबार राज्य व्यवस्था समितिले विधेयकको दफा 1 र दफा 2 मात्रै पारित भएको छ। दफा 1 मा प्रस्ताव 2 दर्शकबिन र दफा 2 मा विधेयकको नाम रहेको छ। बाँकी अर्को बैठकमा पास गरिने समिति सभापति खतिवड़ाले बताउँदै आएका छन्। तर अर्को बैठक अर्को सूचना जारी नभएसम्मका लागि स्थगित भएको छ। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब।
अर्को खबरतर्फ लागौँ। दर्शकबिन, खानेपानी मन्त्री प्रदीप यादवले देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारमा अब बोतल र जारको पनि बन्द गरिने बताउँदै आएका छन्। बुधबार दर्शकबिन आज सिंहदरबारभित्रमा मेलम्चीको खानेपानी वितरणका लागि विभिन्न ठाउँ एवं धारा निर्माण गर्ने क्षेत्रको स्थलगत अनुगमन प्रस्ताव मन्त्री यादवले वर्षौंदेखि सिंहदरबारमा प्रयोग गरिँदै आएको जार र बोतलको पानी अब सदाका लागि अन्त गरिने बताउँदै आएका छन्। सिंहदरबारमा वर्षौंदेखि प्रयोग हुँदै आएका जार बोतलको पानी विस्थापित गर्ने लक्ष्य अनुसार काम अगाडि बढिरहेको छ। यहाँ चाँडै मेलम्चीको शुद्ध खानेपानी वितरण हुन्छ, मन्त्री यादवले बताउँदै आएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय लगायत यहाँका मन्त्रालयहरूमा मेलम्चीको पानी वितरण गर्नका लागि मन्त्री यादव सहितको टोलीले आज अनुगमन गरेको थियो। यही वैशाख अन्तिम सातासम्म सिंहदरबारमा मेलम्चीको सफा शुद्ध पानी वितरण गरिने मन्त्री यादवले जानकारी दिँदै आएका छन्। मेलम्चीको शुद्ध पानी उपलब्ध भएपछि सिंहदरबारमा हाल प्रयोग भइरहेको बोतल र जारको पनि क्रमश विस्थापित गर्ने मेरो स्पष्ट योजना रहेको छ। शुद्ध पानी सबैको पहुँचमा पुर्याउन हामी एकजुट भई अघि बढ्नुपर्छ, मन्त्री यादवले बताउँदै आएका छन्। आजको उक्त अनुगमनमा मन्त्रालयका सचिव इन्जिनियर प्रमिला देव श्याम्बे आचार्य, काठमाडौँको उपत्यका खानेपानी लिमिटेडका दर्शकबिन प्रमुख कार्यकारी अधिकृत अशोक कुमार पौडेल लगायतका कर्मचारीहरूको सहभागिता रहेको थियो। दर्शक महानुभावहरू, मन्त्री यादवले यस्तो जानकारी दिँदै आइरहेका छन्। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीसँग संयुक्त अरब इमिरेन्सी युएका उप प्रधानमन्त्री एवं विदेशी मन्त्री Sheikh Abdul bin Zayed Al बुधबार शिष्टाचार भेटवार्ता गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको भेटमा दुई देशबीचको आपसी मित्र सम्बन्धको विविध पक्षमा साथै व्यापार र लगानीको विषयमा समेत छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाउँदै आएको छ। उप प्रधानमन्त्रीले युएका व्यवसायीले नेपालको पर्यटन, ऊर्जा, कृषि आदि क्षेत्रमा व्यापार र लगानी विस्तारका लागि प्रोत्साहन गर्ने बताएका छन्। नेपालको दुई दिने भ्रमणको लागि मंगलबार काठमाडौँमा आएका उनले नेपालसँग स्वतन्त्र व्यापार सम्झौता गर्न आफूहरू तत्पर रहेको जनाउँदै आएका छन्। प्रधानमन्त्री ओलीले विकासको मार्गमा युएले गरेको तीव्र प्रगतिको प्रशंसा गर्दै नेपालमा जलविद्युत, हरित ऊर्जा, हाइड्रो इन्जिनियर आदि क्षेत्रमा लगानी विस्तारको लागि आग्रह गरेको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिँदै आएको छ। दर्शक महानुभावहरू, यस विषयमा तपाईँहरूले के भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। लागौँ अर्को खबरतर्फ। दर्शकबिन, प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले अहिलेको सरकारलाई एक दिन पनि सत्तामा रहने नैतिक अधिकार नरहेको दावी गरेका छन्। समसामयिक विषयवस्तुबारे पार्टीको धारणा सार्वजनिक गर्नका लागि आयोजित पत्रकार सम्मेलन मार्फत माओवादी केन्द्रले यस्तो बताएको छ। वर्तमान सरकार प्राविधिक रूपमा त आफ्नो अस्तित्वमा रहेको छ, वैधानिक रूपमा आफ्नो वैधानिकता गुमाइसकेको छ। माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता अग्नि सापकोटाले भनेका छन्। यस अर्थमा आफ्नो औचित्य स्थापित गर्न पूर्ण असफल भएको यो सरकारलाई एक दिन पनि सत्तामा रहने नैतिक अधिकार छैन भन्दै बताएका छन्। साथै सत्ता गठबन्धन अप्राकृतिक, दर्शकबिन र संवैधानिक नैतिकता विपरीत बनेको आरोप लगाउँदै माओवादी केन्द्रले देश र जनताको हितमा एउटा पनि राम्रो काम गर्न नसकेको बताउँदै आएका छन्। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, विद्यालय शिक्षा ऐन जारीबारे यस्तो घोषणा रहेको छ। दर्शकबिन, विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै आन्दोलन शिक्षकहरूले आज पनि प्रदर्शनलाई निरन्तर दिइरहेका छन्। शिक्षकहरूले बुधबार पनि काठमाडौँको माइतीघर बानेश्वर सडक खण्डमा नाच्दै गाउँदै प्रदर्शन गरेका हुन्। उनीहरूले विद्यालय शिक्षा विधेयक जारी गर्न माग गर्दै विगत 22 दिनदेखि आन्दोलन गरिरहेका छन्। सरकारले तत्काल शिक्षा विधेयक जारी गर्नुपर्ने भन्दै काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका शिक्षकहरू सरकारले आगामी अधिवेशनबाट जारी गर्ने प्रतिबद्धता जनाउँदा समेत आन्दोलन छोडेका छैनन्। शिक्षकहरूको आन्दोलनकै बीचमा शिक्षा मन्त्री विद्या भट्टराईले सोमबार राजीनामा दिइसकेकी छिन्। यसले झन अन्यल बनाइरहेको छ। यता शिक्षकहरू भने विगतमा सरकारले सम्झौता गर्ने तर पूरा नगर्ने गरेकाले यसपटक शिक्षा ऐन जारी नगरेसम्म विद्यालय नफर्किने अडानमा रहेका छन्। आन्दोलनको समय शिक्षकहरूले 11 बजेदेखि दिउँसो 2 बजेसम्म तोकेका छन्। दर्शक महानुभावहरू, सरकारले आगामी बजेट अधिवेशन वैशाख 12 गते बोलाइएको छ। शिक्षा विधेयक जारी गर्न र शिक्षकहरूको माग पूरा गर्नका लागि अधिवेशन बोलाइएको सरकारले स्पष्ट पारे पनि सरकारको प्रतिबद्धतामा शिक्षकहरू विश्व दर्शकबिन विश्वास छैनन्। सरकारले शिक्षा विधेयक जारी गरेकै दिन आफूहरू आन्दोलन छोडेर फर्किने उनीहरूको भनाइरहेको छ। शिक्षकहरूको आन्दोलनको कारण नयाँ शैक्षिक सत्र प्रभावित भएको छ। 55 लाख बालबालिकाको भविष्यमाथि हेलचक्राइ गरेको भन्दै शिक्षकहरूको आलोचना समेत हुन थालेको छ। शान्तिपूर्ण आन्दोलन गरिरहेका शिक्षकहरूले सोमबार भने एकजना अभिभावकलाई कुटपिट गरेका थिए। आन्दोलनको स्वरूप परिवर्तन गर्न माग गरेका अभिभावकमाथि शिक्षकहरू खनिएका हुन्। शिक्षकहरूलाई विद्यालय फर्काउने भन्दै अभिभावकहरूले राष्ट्रिय मानवाधिकार आयोगको ध्यानाकर्षण समेत गराइरहेका छन्। दर्शक महानुभावहरू, आखिर सरकारले शिक्षकहरूको वार्ता कहिले, दर्शक महानुभावहरू कुरा कहिले सुन्छ त? यसमा के भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। दर्शकबिन लागौँ अर्को खबरतर्फ। दर्शकबिन सभामुख देवराज घिमिरेले संसदीय समितिबाट प्रतिवेदन आउन साथ संसदबाट विद्यालय शिक्षा विधेयक पारित गर्ने प्रक्रिया सुरु गर्ने बताउँदै आएका छन्। बुधबार सिंहदरबारमा प्रमुख सचेतकहरूको छलफलको क्रममा उनले उक्त विधेयक संसदमा प्रस्तुत गर्ने गरी क्यालेन्डर सुरक्षित गर्ने प्रतिबद्धता जनाएका छन्। शिक्षकहरूले नलिजान्न भन्नुभएको छ। उहाँले मलाई समेत भेटेर पहल गरिदिन भन्नुभएको छ। उपसमितिले वैशाख 23 सम्मको समय भित्रै प्रतिवेदन बुझाउने प्रतिबद्धता जनाएको अवस्थामा यसलाई प्राथमिकतामा दिने गरी संसदले तयारी गरेको छ। जुनसुकै दिन विधेयक संसदमा प्रस्तुत गर्ने गरी क्यालेन्डरमा सुरक्षित गर्नेछौ, सभामुख घिमिरेले बैठकमा भनेका छन्। नीति तथा कार्यक्रम र बजेटको प्राविधिक सीमालाई ध्यानमा राख्दै शिक्षा र निजामती लगायतको विधेयक पारित गर्ने तयारी अवस्थामा बस्नुपर्ने जनाउँदै आएका छन्। समितिको प्रतिवेदन आए लगत्तै संसदले पारित गर्ने प्रक्रिया सुरु गर्छन्। निजामती विधेयक पनि समितिबाट आउने अवस्था छ। संसद सचिवालयले सभामुख घिमिरेको भनाई उद्घोष गर्दै भनेका छन्, नीति तथा कार्यक्रम र बजेटको प्राविधिक समितिलाई ध्यान दिँदै शिक्षा निजामती लगायतको विधेयक यही अधिवेशनमा पारित गर्न तयारी अवस्थामा रहनु पर्दछ भन्दै घोषणा गर्दै आइरहेका छन्। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन सरकारले जुत्ता चप्पल बारे यस्तो घोषणा गरेको छ। जुत्ता चप्पल र औषधिमा एक साताभित्र अनिवार्य अधिकतम खुद्रा मूल्य MRP राख्न निर्देशन गरेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षणको विभागले जुत्ता उत्पादक सङ्घ नेपाल र रसायन तथा मेडिकल आपूर्ति सङ्घ नेपाललाई एक साताभित्र MRP सहित लेबल लगाउन निर्देशन दिइरहेको छ। विगतका महानिर्देशक कुमार प्रसाद दाहाल सहितको टोलीले मङ्गलबार यी दुई सङ्घसँग छलफल गरेको थियो। उक्त छलफलमा 7 दिनभित्र MRP सहितको लेबल राख्ने सहमति भएको विभागका महानिर्देशक दाहालले जानकारी दिँदै आइरहेका छन्। उनका अनुसार गत चैतदेखि नै विभागले MRP सहित लेबल लगाउन निर्देशन गरेको भए पनि जुत्ता चप्पल र औषधि जन्य वस्तु उत्पादक तथा आयातकर्ताहरूले उक्त निर्देशन पालना नगरेको पाइएपछि विभागले उनीहरूसँग छलफल गरेको हो। 9 वैशाखको मितिबाट 7 दिनभित्र अनिवार्य MRP सहितको लेबल नराख्नेलाई कारवाही गर्ने पनि उनले बताएका छन्। नेपालको संविधानको धारा 44 र उपभोक्ता संरक्षण ऐन 2075 को दफा 6 को उपदफा 3 बमोजिम उत्पादक आफूले उत्पादन गरेको वस्तु तथा आयात गरिएको वस्तु भई आयातकर्ताले बिक्री वितरण गर्ने गरी वस्तुमा सर्वसाधारणले बुझ्ने गरी नेपाली वा अङ्ग्रेजी भाषामा अनिवार्य MRP label लगाउनु पर्ने कानुनी व्यवस्था रहेको छ। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन गृहमन्त्री रमेश लेखकले शिक्षा मन्त्री वृद्धा भट्टराईको राजीनामाबारे आफू अनधिकृत रहेको बताएका छन्। बुधबार सञ्चारकर्मीलाई लक्षित प्रतिक्रिया दिँदै उनले यस्तो बताएका छन्। सरकारमा रहेका नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच कुनै पनि समस्या नरहेको भन्दै उनले जहाँसम्म शिक्षा मन्त्रीको राजीनामाको बारे सवाल छ, उहाँले राजीनामा दिनुभएको छ, प्रधानमन्त्रीसँग उहाँको कुरा भएको छ, उहाँसँग के कुरा भएको छ, के कारणले कसरी दिनुभएको छ उहाँले भन्नुभएको होला। आन्दोलन शिक्षकहरूको मागको बारेमा सरकार गम्भीर रहेको भन्दै उनले सम्भव नभएसम्म सरकारले अहिले गर्न सक्ने माग सम्बोधन गर्न तयार रहेको पनि जानकारी दिँदै आइरहेका छन्। उनले भने शिक्षक साथीहरूबारे यस्तो घोषणा गर्दै आएका छन्, प्रदर्शन आन्दोलनको कुरा छ, त्यसको बारेमा गम्भीरतापूर्वक कुराकानी भइरहेको छ, हिजो साँझ पनि कुरा भएको छ, अहिले गर्न सक्ने माग सम्बोधन गर्न सरकार तयार रहेको बताउँदै आएका छन्। नयाँ शिक्षा विधेयक चाँडोभन्दा चाँडो पारित गरेर शिक्षकको मागहरू सम्बोधन गर्ने गरी सरकारले गरिरहेको उनको भनाइरहेको छ।
गृहमन्त्री लेखकले आन्दोलन शिक्षकहरूसँग सरकारले वार्ता गरिरहेको र आज पनि छलफल हुने बताउँदै आइरहेका छन्। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले आन्दोलनको कार्यक्रम स्थगित गर्न कर्मचारी ट्रेड युनियनलाई आग्रह गरेको छ। बुधबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले यस्तो आग्रह गरेका हुन्। निजामती विधेयक अगाडि बढेको छ। आज यो विधेयक पास गर्ने तयारी पनि रहेको थियो, तर एकपटक प्रतिवेदन पढौँ भन्ने कुरा भएको छ। यो प्रक्रिया पनि ठिक छ, महामन्त्री गगन थापाले घोषणा गर्दै आएका छन्। यस्तो बेला कर्मचारी ट्रेन पनि सकारात्मक हुनुपर्ने उनको आग्रह रहेको छ। विधेयक टुङ्गाइरहेका बेला ट्रेन युनियनको आन्दोलन रोक्न म आग्रह गर्छु, महामन्त्री थापाले बताउँदै आएका छन्। यसअघि मङ्गलबार बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा निजामती कर्मचारी ट्रेन युनियनका नेताहरूले दर्शकबिन सीमित बारे यस्तो घोषणा गरेका छन्। उपस्थिति भएर विभिन्न 10 बुँदे माग पेश गर्दै पुरा गर्न 72 घन्टे अल्टिमेटम दिइरहेका थिए। उनीहरूले 72 घण्टाभित्र आफ्ना माग सम्बोधन गर्दै निजामती कर्मचारी विधेयक अगाडि बढाउन आग्रह गर्दै त्यसो नभई आन्दोलनको चर्को चरण सुरु हुने चेतावनी दिइआएका छन्। 72 घण्टाभित्र माग सम्बोधन भएर विधेयक अगाडि नबढे आन्दोलनको अर्को चरण सुरु हुनेछ। बैठकमा नेपाल निजामती कर्मचारी सङ्गठनका अध्यक्ष भट्टराईले भनेका थिए। निजामती विधेयक राज्य व्यवस्था समितिमा विचाराधीन रहेको छ। संसदको वार्षिक अधिवेशन 12 वैशाखबाट सुरु हुँदैछ। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले ऊर्जा राज्यमन्त्री पूर्णबहादुर तामाङ कान्छा रामलाई बर्खास्त गरेका छन्। सरकारले गरेको निर्णय विरुद्ध दर्शकबिन सार्वजनिक विरोध गरेसँगै ओलीले तामाङलाई बुधबार अपराह्न बर्खास्त गरेका छन्। ऊर्जा राज्यमन्त्री तामाङले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाइएपछि असन्तुष्टि जनाएका थिए। सरकारमा बसेर सरकारको विपक्षमा बोलेको भन्दै ओली राज्यमन्त्री तामाङसँग रिसाएका हुन्। तामाङका अनुसार ओलीले गृहमन्त्री रमेश लेखकलाई तामाङलाई राजीनामा दिन लगाउन भनेका छन्। दिउँसो गृहमन्त्रीले तामाङलाई राजीनामा दिन भनेको तर आफू प्रधानमन्त्रीलाई राजीनामा नदिने बताएसँगै बर्खास्त गरिएको जानकारी दिँदै आएका छन्। प्रधानमन्त्री ओलीको आग्रह अनुसार बुधबार दिउँसो गृहमन्त्री लेखकले तामाङलाई फोन गरेर राजीनामा गर्न भनेका तामाङले बताएका छन्। उनले गृहमन्त्रीलाई म राजीनामा गर्दिन भनेको बताएका छन्। तामाङको जवाब गृहमन्त्री लेखकले ओलीलाई जानकारीमा बर्खास्त गरेको पनि बताउँदै आएका छन्। राज्यमन्त्री तामाङले भने, मलाई राजीनामा गर्न गृहमन्त्रीले भन्नुभएको थियो, मैले राजीनामा गर्दिन किन गर्ने भनेको थिएँ, तर एकाएक हटाएको 20 मिनेट अघि हटाइएको जानकारी दिँदै आएका छन्। उनले राज्यमन्त्री प्रधानमन्त्रीले बनाएको नभई पार्टीले बनाएको छ। तामाङले प्रधानमन्त्रीले हटाउने र राजीनामा दिने भन्दा पनि पार्टीले फिर्ता बोलाउनु पर्ने उल्लेख गरेका छन्। उनले पार्टीको सिफारिसमा राज्यमन्त्री भएकाले प्रधानमन्त्रीले हटाए पनि अदालत जाँदा पनि मुद्दा जित्ने दावी गरेका छन्। प्रधानमन्त्रीले बर्खास्त गर्न नहुने बताउँदै आएका छन्। उनले भने, बर्खास्त भए पनि चिन्ता छैन, एकपटक मन्त्री भइहाले अनुभव भयो नेपालसँग। नेपालमा सबैभन्दा बढी मत ल्याउने प्रचार 4 नम्बरको सांसद हो, कसैले टीका लगाएर दिएको होइन, जनताको मन जितेर आएको हो। मन्त्री पद आजीवन हुने छेडीको। उनले दर्शकबिन परराष्ट्र मन्त्री आर्जु राणा थाइल्यान्ड जाँदा विमानस्थल प्रधानमन्त्री तपाईँसँग रिसाएको एकपटक भेट गर्न आग्रह गरेको पनि बताउँदै आएका छन्। तर आफूले प्रधानमन्त्रीसँग भेट नगरेको उल्लेख गरेका छन्। तामाङ गत साउन 18 गते राज्यमन्त्री नियुक्त भएका हुन्। उनी काङ्ग्रेसभित्र सभापति शेरबहादुर देउवा निकट रहेको पनि खुलासा भएको छ। दर्शकबिन, यसै गरी आउनुहोस् अब लागौँ अर्को खबरतर्फ। दर्शकबिन, मानव अधिकार तथा शान्ति समाजका संस्थापक सभापति कृष्ण पहाडीले नेपालमा नागरिक स्वतन्त्रताको सबैभन्दा ठूलो शत्रु पूर्व राजा ज्ञानेन्द्र शाह भएको टिप्पणी गर्दै आएका छन्। केही दिन अघि पूर्व राजा ज्ञानेन्द्र शाहको नागरिक स्वतन्त्रता भन्दा ठूलो कुनै तन्त्र वा बात हुँदैन भन्ने भनाइप्रति टिप्पणी गर्दै पहाडीले नेपालमा नागरिक स्वतन्त्रताको सबैभन्दा ठूलो शत्रु शाह नै भएको इतिहासबाट प्रमाणित भइसकेको बताउँदै आएका छन्। 19औं लोकतान्त्रिक दिवसको अवसरमा बुधबार समाजद्वारा राजधानीमा आयोजित कार्यक्रममा बोल्दै पहाडीले केही दर्जन भ्रष्ट नेताहरूको कारण लोकतान्त्रिकलाई नै धरा पारिएको भन्दै दागी नेताहरूलाई कारबाही गरी सुशासन प्रत्याभूतिको सन्देश दिन आग्रह गरेका छन्। पहाडीले जारी शिक्षक आन्दोलनको सन्दर्भमा शिक्षकहरूसँग विगतमा भएको सहमति शीघ्र कार्यान्वयनमा जोड दिने बताएका छन्। कार्यक्रममा 2062-63 को ऐतिहासिक जनआन्दोलनमा योगदान गर्ने नागरिक अगुवाहरू कृष्ण खनाल, नेपाल पत्रकार महासंघका पूर्व सभापति दर्शकबिन विष्णु निरङ्कुश, नेपाल मेडिकल एसोसिएसनका पूर्व सभापति डाक्टर केदारनाथ सिंह केसी लगायत रहेको बताउँदै आएका छन्। दर्शकबिन, लागौँ अर्को खबरतर्फ।
दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले संसदीय दलको बैठक बोलाएका छन्। बिहिबार दलको कार्यालय सिंहदरबारमा दिउँसो 2 बजे बैठक बोलाइएको रासपाले जनाउँदै आएको छ। बैठकको एजेन्डा संसदको आगामी अधिवेशन वैशाख 4 गते बसेको केन्द्रीय समिति बैठकले दिएको निर्देशन लगायत विषयमा छलफल हुने पनि घोषणा गर्दै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा माओवादी केन्द्रका उपाध्यक्ष तथा प्रवक्ता अग्निप्रसाद सापकोटाले केपी ओली नेतृत्वको सरकारलाई लागेको दिएको संख्या गरेका छन्। बुधबार पार्टी कार्यालय पेरिसटाँडामा आयोजित पत्रकार सम्मेलनमा सापकोटाले गुरुम लागेको शाखालाई जोगाउन प्रधानमन्त्री ओलीले विभिन्न उल्टाइ पुल्टाइ काम गरिरहेको आरोप लगाउँदै आएका छन्। गुरुम लागेको शाखालाई जोगाउन प्रधानमन्त्री ओलीले अनेक गरिरहेका छन्। एक प्रकारले हताश मनस्थिति देखाइएको छ। नबित्दै गरेको बत्ती हो कि दर्शकबिन जस्तो देखिएको छ। विपक्षीलाई त पहिलेदेखि नै गाली गरिरहनु भएको छ, तर पछिल्लो समय पार्टीका नेताहरूसँग पनि रिसाइरहनु भएको छ उनले भनेका छन्। माओवादीलाई कतै न कतै बदनाम गर्न सकिन्छ कि भनेर ओलीले उल्टै पुल्टै काम गरिरहेको भए पनि आफूहरू स्पष्ट एजेन्डा लिएर जनतामा गएको जिकिर गरेका छन्। साथै राजतन्त्र कस्तो हुँदो रहेछ भन्ने कुरा चैत 15 गते राजावादीको तिनकुनेमा भएको घटनाले युवा पुस्तालाई स्पष्ट पार्दै आइरहेको छ। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, आर्थिक वर्षको नीति तथा कार्यक्रम वैशाख 19 गते पेश गर्ने गरी प्रतिनिधि सभाको क्यालेन्डर बन्ने भएको छ। प्रमुख सचेतकहरूसँग छलफल गर्दै सरकारले यस्तो घोषणा गरेको छ। 19 गतेको प्रतिनिधि सभा बैठकमा सरकारको नीति तथा कार्यक्रम पेश गर्ने गरी संसदको क्यालेन्डर निर्माण गर्ने सहमति भएको पनि जनाउँदै आएका छन्। एमाले प्रमुख सचेतक महेश बतोलाले वैशाख 19 गते नीति तथा कार्यक्रम संसदमा पेश गर्ने गरी तयारी भएको बताएका छन्। उनका अनुसार विगतको भन्दा अलि फरक ढङ्गले बजेटको तयारी भएको पनि जनाउँदै आएका छन्। विगतमा पहिले बजेटको प्राथमिकताको छलफल गरेर नीति तथा कार्यक्रममा दर्शकबिन सरकारको त्यसका आधारमा गर्ने बताएका छन्। यति भन्दै बिदा हुन चाहन्छु। हस्त।